हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथी हो, म चाहिँ आज मेरो यो करेसाबारीमा यो फलेको चाहिँ यो ड्रागन फ्रुट फल पाकेको हुनाले त्यो टिपेर चाहिँ खानको लागि चाहिँ तयारी हालतमा रहेको छु। साथमा मेरो छोरा पनि छ हैन। र यो खाने र यसको बारेमा चाहिँ के छ, मानव स्वास्थ्यको लागि यसको फाइदाहरू के कस्ता छन् त्यसको बारेमा पनि जानकारी गराउन गइरहेको छु। ल साथी हो, के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला है। ल ल ल साथी हो, म लागेँ अगाडि है त। ल ल म चाहिँ अहिले यो हाम्रो यो ड्रागन फ्रुट चाहिँ टिप्दैछु। यो पाकिसकेको छ। मेरो छोरा चाहिँ अहिले क्यामेराम्यान हैन। यसरी चाहिँ यो पाकेको रहेछ हैन। म चाहिँ यो टिप्छु यसरी ट्याक्क यो काट्नुपर्ने हुन्छ यो चाहिँ बिस्तारै। ल साथी हो, यसरी चाहिँ मैले चाहिँ टिपेँ। अब यसलाई चाहिँ अब माथि लगेर खानुपर्ने हुन्छ। अनि यसको बारेमा पनि केही कुराहरू म भन्छु। यतापट्टि पनि छन्, देखिन्छ यो पनि। यतापट्टि पनि फलेको छन्, यिनीहरू पनि फलेको छन्। यिनी चाहिँ पाक्न बाँकी छ। यतापट्टि कोपिलाहरू लगाइराखेको छ। आजलाई चाहिँ यो टिपौँ। ल ओके। ल हामी चाहिँ अहिले अब काट्दैछौँ ड्रागन फ्रुट हैन। ट्याक्कै यसरी यसरी चाहिँ हामीले यस्तो छ, मजाले पाकेको छ यो है, मजाले पाकेको छ। अब यसलाई चाहिँ अब काटेर खाने हो यो। यसको चाहिँ यो थुप्रै फाइदाहरू पनि छन् हैन। यो मैले पनि यो जब यो ड्रागन फ्रुटमा चाहिँ चासो दिइसकेपछि यसको फाइदाहरू के कस्ता छन् हैन, यो स्वास्थ्यको लागि चाहिँ कतिको लाभदायक छ हैन भन्ने कुराहरू चाहिँ बुझ्दै जाँदा यो स्वास्थ्यको लागि चाहिँ एकदमै लाभदायक चिज रहेछ। यसको चाहिँ यो ड्रागन फ्रुटमा चाहिँ यो क्यान्सर को विरुद्धमा चाहिँ लड्ने क्षमता भएको एक किसिमको त्यो इम्युनिटी पावर त्यो पनि वृद्धि गर्दो रहेछ यसले चाहिँ। क्यान्सर लागेका जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि यो नियमित रूपमा चाहिँ सेवन गर्नुभयो भने त्यो क्यान्सरको विरुद्धमा चाहिँ लड्ने जुन इम्युनिटी पावर हुन्छ त्यो चाहिँ वृद्धि हुँदो रहेछ। क्यान्सरका रोगीहरूको लागि पनि एकदमै यो फाइदाजनक छ। खाँदै पनि गरौँ है त। ल खै एकदमै टेस्टी छ। र यो त्यो उक्त के भन्छ, उच्च भन्छ हैन, सरी, उच्च रक्तचाप भएका मानिसहरूले पनि यसको सेवन गर्नुभयो भने त्यो उच्च रक्तचापलाई पनि घटाउने काममा चाहिँ मद्दत गर्छ यसले है। उच्च रक्तचाप भएका बिरामीहरूले पनि यो खानुहोला, घटाउने काम गर्छ। त्यसै गरी अब यसको नियमित सेवनले चाहिँ हाम्रो शरीरमा भएका जुन विषालु तत्त्वहरू हुन्छ हैन, त्यसको पनि तिनीहरूले पनि कम गर्ने काम गर्छ यसको सेवनले। अनुहारको छालाहरू पनि सुन्दर बनाउने हैन। हामीलाई त जो कोहीलाई पनि सुन्दर बन्ने चाहना कसलाई हुँदैन र हैन। त्यो भएको हुनाले चाहिँ यो यसको सेवनले यो अनुहारहरू पनि चम्किलो सुन्दर बनाउँछ भन्ने चाहिँ हाम्रो विज्ञहरूबाट चाहिँ जानकारी भएको छ। ल खाउँ न, खाउँ खाउँ। त्यसै गरी आँखाहरू पनि तेजिलो बनाउँदो रहेछ यसले हैन। भयो, मलाई भइसक्यो। आँखाहरू पनि तेजिलो बनाउँदो रहेछ। त्यसै गरी शरीरलाई चाहिँ फुर्तिलो अनि तनावमुक्त बनाउने काम पनि यसले गर्दो रहेछ यसको सेवन गरिसकेपछि। त्यसै गरी vitamin C, B1, B2, B3, त्यसै गरी फस्फरस, क्याल्सियमहरू पनि यसमा पाउँदो रहेछ। यो धेरै किसिमको चाहिँ यो एउटा बहु उपयोगी फल भएको हुनाले चाहिँ यसमा चाहिँ यो भिटामिनहरू धेरै प्रकारको पाउने र।
यसबाट चाहिँ दाँत र हड्डीहरू पनि बलियो बनाउँदो रहेछ यसले, यसको प्रयोगले, यसको सेवनले भनौँ न हैन। यो ड्रागन फ्रुट सेवन गरिसकेपछि यो हाम्रा दाँतहरू हड्डीहरू पनि बलियो हुँदो रहेछ। त्यो किसिमको गुण पनि यसमा रहेछ। मानिसलाई चाहिँ भोक नलाग्ने, अरुचि हुने, मानिसलाई चाहिँ जुन खानाहरू रुचि राखेको हुँदैन त्यस्ता व्यक्तिहरूले पनि यसको सेवन नियमित रूपमा सेवन गर्नुभयो भने त्यो पनि कम हुन्छ र खानाहरू रुच्ने, शरीर चाहिँ फुर्तिलो हुने त्यो पनि हुँदो रहेछ हैन। त्यसै गरी यो शरीरको तौलहरू पनि घटाउने रहेछ यसले, मोटोपना भएका। अब दुब्लो मान्छेलाई त परेन हैन, जुन मोटोपनाको सम्बन्धी जुन रोग, एक किसिमको रोग हो नि त मोटोपना भनेको पनि हैन। थोरै खाना खाँदा पनि मोटाउने हुन्छ हैन। एउटा मोटोपनाको कारणले मानिसहरूले पुरा तनावग्रस्त भइरहेको छ, फिजिकल गर्दा पनि पेटहरू नघट्ने, अनावश्यक रूपमा वेटहरू बढ्ने हुन्छ। त्यस्ताको लागि पनि यो ड्रागन फ्रुटहरू युज गर्नुभयो भने मोटोपना घटाउने काम गर्छ भनेर चाहिँ त्यो पनि भनिएको छ हैन। यो विज्ञहरूले चाहिँ यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ मैले चाहिँ एउटा साभार गरेको मात्रै हो हैन। यो चाहिँ विज्ञहरू, यो ड्रागन फ्रुट सम्बन्धीका चाहिँ विज्ञहरूले चाहिँ उहाँहरूको चाहिँ अनुसन्धान, उहाँहरूको चाहिँ प्रयोगबाट चाहिँ एउटा तथ्यमा आधारित भएर उहाँहरू बोलेको लेखेको कुराहरूलाई चाहिँ मैले चाहिँ पढेर सुनेर हेरेर चाहिँ यहाँहरूको माझमा चाहिँ मैले एउटा साभार गरेको मात्रै हो। त्यो यो मेरो भनाइ होइन फेरि होइन, मैले पनि अब बुझेर मात्रै, अन्य पढेर, किताबहरू पढेर, युट्युबहरू हेरेर त्यसरी बुझेको है साथी हो। यो मैले नै सबै कुरा जानेर मैले नै यो सबै ड्रागनको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरेर बोलेको चाहिँ होइन हैन। त्यो चाहिँ साथीहरूले चाहिँ जानकारी गराउँछु म। त्यसै गरी अर्को छ, यसमा चाहिँ प्रशस्त मात्रामा चाहिँ फाइबरहरू पनि हुँदो रहेछ। अनि त्यो फाइबरहरूको कारणले गर्दाखेरि चाहिँ शरीरलाई धेरै मात्रामा चाहिँ फाइदा गर्ने, यो चाहिँ यो जुनसुकै रोग भएका, जुनसुकै शरीरमा जुनसुकै रोग भएका लागेका मानिसहरूले पनि यसलाई चाहिँ प्रयोग गर्न सक्ने रहेछन् हैन, सक्नुहुन्छ। यो फल एकदमै, नत्र धेरै जसो फलहरू चाहिँ अब कुन रोग लागेकोले नखाने, कुन फल के विभिन्न बार्ने हुन्छ नि, त्यो अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ खासै अब मैले बुझे अनुसार है, अब अन्य साथीहरूले चाहिँ कसरी बुझ्नु भएको छ हैन, तर मैले बुझेको, मैले चाहिँ मेरो चाहिँ सुनेको पढेको अनुसार चाहिँ अहिलेसम्म जुनसुकै रोग लागेको व्यक्तिको लागि पनि यो फाइदाजनक नै हुन्छ भनेर चाहिँ विज्ञहरूको चाहिँ मैले भनाइहरू सुनेको छु, लेखहरू पढेको छु हैन। त्यही अनुसार चाहिँ म पनि बोलेको हो। मैले चाहिँ अहिलेसम्म बुझेको चाहिँ यही नै हो हैन। मैले बुझेको यहाँहरूको माझमा चाहिँ मैले जुन सेयर गर्न मन लाग्यो त्यो भएको हुनाले चाहिँ यो ड्रागन फ्रुटको बारेमा चाहिँ मैले पनि आफै यो फार्महरूमा गएर किन्दाखेरि चाहिँ आफै पनि गर्न सकिन्छ भन्ने उहाँहरूले चाहिँ एउटा कुरा गरिसकेपछि उहाँहरूबाट चाहिँ एउटा प्रेरणा मलाई मिल्यो हैन। अनि मैले ल्याएर चाहिँ मेरै घरमा मैले देखाइसकेको छु भिडियोमा पनि हैन, मेरै घरमा खेती गरेर फलाएर पनि खाइयो। यो एकदमै बहुउपयोगी, मानिसको स्वास्थ्यको लागि चाहिँ एकदमै लाभदायक छ भनेर नै यो अहिले विश्वमा नै चर्चित छ हैन। यहाँहरूलाई पनि थाहा नै छ, यो विश्वभरि नै, यो विश्वका धेरै राष्ट्रहरूमा नै खेती गरिन्छ यो चाहिँ अहिले। अब हाम्रो नेपालमा पनि अहिले एकदम दिन प्रतिदिन यो खेती गर्ने जुन यो व्यक्तिहरू बढ्दै हुनुहुन्छ, व्यावसायिक रूपमा पनि गर्दै हुनुहुन्छ। अब मेरो चाहिँ यो व्यावसायिक होइन हैन, मैले चाहिँ यसो घरमा खानको लागि गरेको, जस फलाउन सकिँदो रहेछ भन्नेमा म पनि अहिले विश्वस्त भएँ। र यसलाई चाहिँ एउटा औषधिको रूपमा चाहिँ नल्याउनु होला साथी, यो औषधि चाहिँ होइन है साथी है, यो एउटा चाहिँ यो सप्लिमेन्ट्री फुड भनौँ न होइन, एउटा पूरक खाना भन्छ त्यो चाहिँ हो। यो औषधि यो खाएर रोग निकै हुने चाहिँ होइन फेरि, तर रोगको विरुद्धमा लड्ने जुन प्रतिरोधात्मक शक्ति हुन्छ त्यसको चाहिँ वृद्धि गर्ने हो। त्यो वृद्धि हुँदा बित्तिकै जब हाम्रो त्यो इम्युनिटी पावरको वृद्धि हुँदा बित्तिकै रोगहरू फेरि अटोमेटिक डाउन हुँदै जान्छ। त्यसले चाहिँ रोगहरूलाई चाहिँ घटाउँदै लाने, मार्दै लाने हो कि त्यो भन्न खोजेको। त्यो भावनाले यो औषधि चाहिँ होइन होइन, यो एउटा सप्लिमेन्ट्री फुड हो। यो एकदमै मैले पनि बुझेरै राम्रोसँग सबैसँग बुझेर विज्ञहरूको कुरा सुनेर नै मैले पनि यो यसो आफ्नो घरमा लगाएर अहिले खाने पनि भइसक्यो, खाएँ एउटा होइन, अझै अरू पनि छन्, खाइ पनि राखेको छु। त्यो साथीहरूसँग पनि किन सेयर नगर्ने होइन, कसैलाई यसको बारेमा थाहा नहुन सक्छ भनेर चाहिँ मैले कुराहरू राखेको। ल यति नै राखेँ, अब बाँकी चाहिँ अन्य भिडियोमा कुराकानी गर्नु। यो त धेरै भास्ट छ यसको बारेमा होइन, अब यतिले त पुग्दैन साथीहरू, तैपनि कोही नबुझेका साथीहरूलाई चाहिँ अझै मेरो यो भनाइबाट केही उहाँहरूलाई पनि फाइदा हुन्छ कि भनेर चाहिँ मैले यो भिडियो बनाएको हो होइन। ल साथीहरू ल है, ल फेरि भेटौँ ल, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। ल बाई साथीहरू बाई, ल thanks for watching.